अब सामाजिक सञ्जालहरू त तपाईँ हेरिराख्नु भएको छ। हिजो तपाईँको कुवेतमा बस्ने कुवेती साथीहरू होइन, कुवेत नेपालबाटै जाने कुवेतमा बस्ने साथीहरूले के भनेर भोट मागे त गत चुनावमा भन्दाखेरि हिजो अस्ति मात्रै वैशाखको 15 गतेको चुनावमा मुढा चिन्हमा भनेर माग्दै थिए। अहिले त कुरा बुझेछन् फेरि साथीहरूले के भन्न थाले, हामी त यो देशको मूलवासी मङ्गोल हौँ भन्दैछ, भन्न थालिसके। बहिनी भाइहरूले भन्न थाले फेरि अब चाहिँ यो देशको मूलवासी हामी भन्न थाले। भनेपछि कुरा हिजो चाहिँ जनजाति आदिवासीलाई भोट दिने, देशैविहीनको जनता बनेर बन्न खोज्ने, अनि अधिकार यदि जितेर गएको भए पनि साथीहरूलाई त केही पनि नदिने रहेछ भन्ने कुरा अहिले मात्रै बुझे। अब मूलवासी मङ्गोलहरूले कुरा बुझिसकेको छ र लटपटाउने काम चाहिँ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हरेक ठाउँमा रहने हाम्रै अनुहारको मान्छेलाई खटाइएको छ। किन भन्दाखेरि आज पनि तपाईँले सुन्नुभयो होला, बाहुन छेत्रीले त कुनै पनि आधारमा हालतमा आदिवासी जनजाति दियोस् भनेन। अब यहीँ बजारतिर हेर्दाखेरि अघि कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो लासीमाज्यूले, होइन यो मान्छे को हो भने यसो हेरेर अनुहार त मङ्गोलै छ, हाम्रै मान्छेलाई आदिवासी जनजाति भन्न लगाइरहेको छ। उनीहरूलाई थाहा छ टक्कर गर्न चाहँदैन। किन गर्न चाहँदैन? यो देशको मूलवासी भनेको मङ्गोलहरू, राई लिम्बू कुचेमेची धिमाल थारी चामे पढे कामी दमे सार्की नै हो भन्ने कुरा थाहा छ। जनजाति भनेको को हो? जजमान गरेर हिँड्ने, कमारा गरेर हिँड्ने, हले कोदाली गरेर हिँड्ने को हो त? बाहुन। आदिवासी को हो? तिनै क्षेत्रीहरू। भनेपछि यो देशको मूलवासी त हामी नै हो नि त। यति बुझ्नुपर्ने र हामीले यति सजिलै बुझाउन र बुझ्नु भएको छ र पनि बुझी बुझी उहाँहरूले बुझ पचाउनु भएको मात्रै हो। किनभने बाहुन क्षेत्रीहरूको सङ्गत गरिराख्नु भएको छ उहाँहरूले। बाहुन क्षेत्रीहरू कस्तो हुन्छ राम्ररी बुझ्नु भएको छ। आज टाउको दुखाइ चाहिँ उहाँहरूको किन हुन्छ भन्दाखेरि सत्तामा छ बाहुन क्षेत्री, आर्यन साथीहरू, शासकहरू। त्यो भएको कारणले चाहिँ मैले ठेकापट्टा पो पाउँदिनँ कि, मेरो जागिर पो खोजिदिन्छ कि भनेर त्यो टाउको दुखाइ छ। तर भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले माथि सदनदेखि प्रदेश अनि विभिन्न नगरहरू कब्जा गरे पछाडि फेरि उहाँहरूले होइन यो देशको मूलवासी हामी हो भन्न र भन्नेछ। त्यसै कारण हामीले कसैले कसैलाई बिजाएका छैनौँ। यो देशको मूलवासी हामी, यो देशको मङ्गोलहरू, हाम्रो लुटिएको खोसिएको भूमि फिर्ता हुनुपर्छ। लुटिएको अधिकार फिर्ता गर्नको लागि हामी अगाडि बढेको, कसैलाई दबाउन र गुमाउन, कसैको हक अधिकार गुमाइदिनको निमित्त हामी अगाडि बढेको होइन।